आदरणीय दर्शकवृन्दहरू, विजया दशमी वडा दशैंको यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना। माता दुर्गा भगवतीले यहाँहरूका सम्पूर्ण मनोरथ कामना परिपूर्ण गरून्। यही मिति 2082 साल असोजको 6 गते सोमबारका दिनबाट इस्वी सन् 2025 सेप्टेम्बर 22 तारिकका दिनदेखि नवदुर्गा आरम्भ हुँदैछ। यस दिनमा घटस्थापना गरेर भगवतीको पूजाको आरम्भ गरिन्छ भने भगवतीको जति पनि साधकहरू हुनुहुन्छ, भगवतीको आराधना गर्नेले जमरा राख्ने, घटाको स्थापना गरेर शक्तिको आराधना गर्ने गरिन्छ। त्यसै गरी गर्दाखेरि यहाँहरूले पनि घटस्थापना गर्दाखेरि शुभ साइत र शुभ समयमा यी कर्महरू गर्न सक्नुहुनेछ। घटस्थापना गर्ने साइत यही मिति 2082 साल असोज 6 गते सोमबार बिहान 9:13 शुभ साइत रहेको छ। यस समयमा यहाँहरूले दुर्गा भगवतीको घटस्थापना र जमराको स्थापना गर्न सक्नुहुनेछ। यसैगरी घटस्थापना गर्दाखेरि पूर्वतिर फर्केर, पश्चिमबाट पूर्व फर्केर पूर्वको दिशामा यहाँहरूले घटाको स्थापना, दुर्गा भगवतीको स्थापना गरेर पूजा आजा गर्नुहोला। साथै यदि मन्दिरहरूमा, घरहरूमा यहाँहरूले नयाँ झन्डा सधैँ लगाइराख्नु भएको छ भने झन्डा फेर्ने समय मिति 2082 साल असोज 7 गते मङ्गलबारको दिनमा बिहानको समयमा 9:53 पूर्वतर्फ फर्केर झन्डा परिवर्तन गर्नुहोला। पुरानो झन्डा छ भने त्यो झन्डालाई निकालेर नयाँ झन्डा बिहान 9:53 यहाँहरूले झन्डा फेर्न सक्नुहुनेछ। यसैगरी नवरात्रमा हामीले भगवतीको आराधना गर्दाखेरि घटस्थापना गरिसकेपछि फुलपाती भित्र्याउने चलन छ। त्यो फुलपाती भित्र्याउँदाखेरि सप्तमीको दिनमा भगवतीको आराधना गरेर फुलपाती भित्र्याइन्छ। फुलपाती भित्र्याउने मिति 2082 साल असोज 13 गते सोमबारको दिनमा यहाँहरूले बिहान 7:17 समयमा शुभ समय पारेर सम्पूर्ण फुलपातीहरू, आँप, बर, पिपल, दाडिम, धानका बालाहरू, विभिन्न प्रकारका पञ्चपल्लहरू, सुगन्धित फुलहरू ल्याएर त्यही बिहानको समयमा 7:17 गएर सम्पूर्ण कुराहरू जम्मा गरेर बिहान 9:23 यहाँहरूले आफ्नो पूजा गरेको पूजा स्थानमा जहाँ घटस्थापना गरिएको छ त्यस स्थानमा भगवतीलाई ल्याएर चढाउन सक्नुहुनेछ। यदि मन्दिरमा चढाउँदै हुनुहुन्छ भने पनि बिहान 7:17 प्रस्थान गरेर 9:23 भगवतीलाई फुलपाती भित्र्याउन सक्नुहुनेछ। महाअष्टमीको भगवतीको आराधना, शक्तिको आराधना गरेर महाअष्टमीमा भगवतीको विशेष आराधना गर्ने गरिन्छ। त्यस दिनमा कालरात्रि भगवतीको पूजा गरेर जति पनि अशुभ प्रकारका शक्तिहरू हाम्रो परिवारमा, हाम्रो सम्पूर्ण क्षेत्रमा रहेका छन्, तिनीहरूलाई नष्ट गर्नको लागि हे माता कालरात्रि भनेर विशेष गरेर कालरात्रिको शक्तिको आर्जन गर्नको लागि, ती नराम्रा प्रकारका शक्तिहरू मेटाउनको लागि कालरात्रिको पूजन गरिन्छ। कालरात्रिको पूजन गर्ने 2082 साल असोज 14 गते मङ्गलबारको दिनमा यहाँहरूले माता कालरात्रिको पूजा गरेर महाअष्टमीको दिनमा भगवतीको आराधना गर्न सक्नुहुनेछ। यसैगरी महानवमी मिति 2082 साल असोज 15 गते बुधबारको दिनमा महानवमीको दिनमा यहाँहरूले आफ्ना घरमा रहेका गाडीहरू, जति पनि सवारी साधनहरू छन्, इन्जिनहरू छन्, अस्त्र शस्त्रहरू छन्, उपकरणहरू छन्, तिनीहरूलाई पूजन गरेर माता भगवतीको शुभ आशीर्वाद ग्रहण गर्न सक्नुहुनेछ भने मिति 2082 साल असोज 16 गते बिहिबारको दिनमा विजया दशमीको टीका तथा देवी विसर्जन रहेको छ। यस दिनमा अक्टोबर 2025 2 तारिकका दिनमा यहाँहरूले भगवतीलाई 9 दिनसम्म आरम्भ गरेर 9 दिनसम्म भगवतीको जुन हामीले नवरात्रबाट आरम्भ गरेर स्थापना गरेकी भगवती घटा छन्, तिनको देवीको विशेष पूजन गरेर देवीलाई विसर्जन गर्नुपर्छ। तत्पश्चात मात्र हामीले त्यही जमरा फुल टीकाहरू प्रसादको रूपमा ग्रहण गरिन्छ। देवी विसर्जन गर्ने समय मिति 2082 साल असोज 16 गते बिहिबार इस्वी सन् 2025 अक्टोबर 2 तारिकका दिनमा यहाँहरूले बिहान 9:23 समयमा दुर्गा भगवतीको विसर्जन गर्न सक्नुहुनेछ। तथा टीका ग्रहण पनि त्यही दिनमा मिति 2082 साल असोज 16 गते बिहिबार 2025 अक्टोबर 2 तारिकको दिनमा दिउँसो 11 बजे र 53 मिनटमा टिकाको विजया दशमी बडा दशैँको टिका दिउँसो 11 बजे र 53 मिनटमा रहेको छ। यस समयमा यहाँहरूले आफूभन्दा मान्यजनसँग माता भगवतीको 9 दिनसम्म आराधना गरेर पूजा गरिएको जमरा, फूल, टिका प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। जमरा लगाउँदाखेरि हामी जसले जमरा टिकाहरू लगाउनको लागि थाप्छौँ, टिका थाप्ने व्यक्ति पश्चिमबाट पूर्व फर्केर टिका तथा जमराहरू, फूलहरू, प्रसादहरू ग्रहण गर्नुपर्छ भने टिका लगाइदिने व्यक्ति पूर्वबाट पश्चिम फर्केर पश्चिमबाट पूर्व फर्केका जसले टिका थाप्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई टिका प्रसाद लगाएर शुभ आशीर्वाद दिन सक्नुहुनेछ। टिकाको समय बिहान 11 बजेर 53 मिनटमा रहेको छ। यसै गरी यहाँहरूले पूर्णिमाको व्रत बस्नुहुन्छ भने मिति 2082 साल असोज 20 गते सोमबारका दिनमा कोजाग्रत पूर्णिमा रहेको छ। यस दिनमा भगवतीको आराधना गरेर माता लक्ष्मीको विशेष आराधना गरेर रात्रिको समयमा बसेर माता भगवतीको कृपा होस् भनेर व्रत बस्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, यी विजया दशमीका सम्पूर्ण साइतहरूमा शुभ कर्म गर्नाले माता भगवतीको शुभ आशीर्वाद अवश्यमेव प्रदान हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले पनि 9 दिनभरि सक्नुहुन्छ भने भगवतीको आराधना गर्न सक्नुहुनेछ, नभए मन्दिरमा देवालयमा गएर पनि भगवतीको प्रार्थना गरेर आशीर्वाद ग्रहण गर्नुहोला। यस्ता प्रकारले यदि यहाँहरूले भगवतीको आराधना गरेर टीका प्रसाद ग्रहण गर्नुभयो, आफूभन्दा मान्यजनको सम्मान गरेर टीका प्रसाद ग्रहण गर्नुभयो भने अवश्यमेव हामी सबैको जीवन धन्य हुनेछ। साथै जति पनि देश विदेशमा रहेका सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँहरूलाई पनि विजया दशमी बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना। दुर्गा भगवतीको शुभ आशीर्वाद सदैव रहिराखोस्, माता भगवतीको शुभ आशीर्वाद यहाँहरूको शिरोपर भइराखोस् भनेर म माता भगवतीसँग प्रार्थना गर्दै यहाँहरू सम्पूर्णलाई विजया दशमी वडा दशैँको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। यदि यहाँहरूलाई पनि हाम्रा यस्तै धार्मिक भिडियोहरू, धर्म सम्बन्धी जानकारीहरू लिन मन लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा लाइक गर्न नबिर्सिनुहोला। राधे राधे।